भिजिट भिसा प्रकरणको पूर्ण निष्कर्षमा पुग्ने गरी अनुसन्धान भयो र कार्यान्वयन भयो भने सम्भवतः यो गृह प्रशासनको इतिहासकै सबैभन्दा ठूलो भ्रष्टाचार हुन्छ भनेर व्याख्या भइरहेको छ।
हजुर,
तपाईँ कति विश्वस्त हुनुहुन्छ अहिले भइरहेको अनुसन्धानका प्रक्रिया, ढाँचा, नेताका अभिव्यक्ति, सदन सबै कुरा हेर्दा कति विश्वस्त हुनुहुन्छ? यो तार्किक निष्कर्षमा पुग्छ, यसको फैसला हुन्छ, गलत गर्ने सधैँ साना माछाको कुरा, भुरा माछाको मात्र कुरा होइन, ठुला माछा पनि यदि गलत गरेका छन् भने पक्राउ हुन्छन्, जेल पर्छन् भन्नेमा कति विश्वस्त हुनुहुन्छ
मलाई त यो अचम्म लाग्छ। म 73 सालमा तत्कालीन श्रम मन्त्री दीपक बोहराज्यूलाई मन्त्रालयमै गएर मैले तपाईँकै मन्त्रालयको मातहतमा नाकै मुनि यसरी मानिस बेचिरहेछन्, दलालहरूले खाइरहेछन्, त्यहाँ कम्प्युटर अपरेटरहरू श्रम विभागमाबाट चलाइरहेछन्, त्यहाँको सर्टेन होइन ट्राभल एजेन्सीसँग र दलालहरूसँग चाहिँ सेटिङ गरेर यो भिजिट भिसामा चाहिँ बाहिर पठाउने कामहरू भइरहेछ, यसको पुरा इन्फर्मेसन छ, त्यो रेड हान्नुपर्छ जाउँ भनेर मैले लिएर गएको त्यो छ तपाईँको मिडियाहरूमा पनि सबैमा छ, त्यो रेकर्डेड पनि छ।
भनेर मन्त्रीलाई लिएर जानुभयो।
त्यति सालदेखिकै यो त्यसपछिको उसमा चाहिँ धेरै भन्नुहोस् न यो म्यान पावर नाउँमा अथवा कन्सल्टेन्सीको नाउँमा श्रमको उसमा नाउँमा बेचबिखन गर्नेहरूलाई पनि कानुनको दायरामा त्यतिखेर प्रहरीकै उसमा म नै अपराध महाशाखा प्रमुख हुँदादेखिको म अहिले यहाँ हेर्दैछु।
तत्कालीन
सच्चिने कुरो त त्यतिखेर त्यस्तो चाहिँ होइन, आफ्नै मन्त्रीलाई नै लिएर गएको घटना त त्यहाँ छ। मैले आफूले गरेको कुरा चाहिँ मलाई यहाँ किन चाहिँ सान्दर्भिकता लाग्यो भने नि त्यतिखेरदेखि पनि त यी कुराहरू त आइरहेको थिए। मलाई सम्झना छ डिएसपी हुँदैमा, म अब आइजी भएर रिटायर्ड भइसकेँ होइन, डिएसपी हुँदैमा पहिलो इन्टरपोलको रिजनल कन्फरेन्स फिलिपिन्सको मनिलामा भएको थियो। पहिलो भन्दा हामी जाँदाखेरि त्यतिखेर एआई साहबहरूसँग हामी गएको थियौँ। म चाहिँ यहाँ एनसिबीको चाहिँ नि सेक्सन इन्चार्ज थिएँ। त्यतिखेर यो चाहिँ एउटा डेटाबेस चाहिँ नि बनाउने र इन्फर्मेसनहरू सेयर गर्ने होइन, कस्टमको होला, कस्टमको अब सर्टेन कुरामा कस्टमको छुट्टै पनि आउन सक्छ, भएन भने श्रमको अनि इमिग्रेसनको पुलिसको जुन चाहिँ नाकाहरू ओपन नाकाहरू छ यो ठाउँ ठाउँमा चाहिँ सेयर गर्ने, त्यो चाहिँ यी निकायहरूको बिचमा गरिदिने, जसले गर्दा इन्टरपोलको पनि त्यो एउटा रिक्वायरमेन्टको उसमा पनि थियो क्या, किनभने त्यो क्रिमिनलहरूको नेक्ससहरू तोड्नका लागि, किनभने क्रिमिनलहरूले त छुट्टै एउटा चाहिँ नि सङ्गठित रूपमा गरिरहेको हुन्छन् नि, त्यो मध्ये व्हाइट कलर क्रिमिनल जस्तो जसले अनुगमन नियमन गर्नुपर्ने निकाय हो, जस्तो अहिले मन्त्रीको कुराहरू आइरहेछ, सचिवको कुराहरू होलान्, जसले व्हाइट कलर लगाइरहेछ तिनीहरू पनि क्राइममा राखेर जोडिने जुन विषयहरू छ र सङ्गठित रूपमा गरिन्छ, त्यसमा चाहिँ इन्फर्मेसन सेयरिङको गरौँ र एक निकायले मनपर्दी गर्न पाउँदैन र त्यो प्रहरीमा पनि क्राइम कन्ट्रोल अपराध नियन्त्रण गर्नका लागि सजिलो हुन्छ, अनुसन्धान गर्नका लागि सजिलो हुन्छ भन्ने विषय त्यतिखेरदेखि उठ्दाखेरि अहिलेसम्म पनि के छ त भन्दा यी निकायहरूमा राम्रो खालको सिस्टम डेभलप गरिदियो भने त त्यहाँ मानव तस्करी पनि गर्न पाइएन, फेरि त्यहाँ लेनदेन पनि गर्न, अनुचित लेनदेन पनि गर्न पाइएन।
सिस्टमलाई नै प्यारालाइज गर्ने काम गरिएको छ।
हाम्रा केटाकेटी सिस्टम नै प्यारालाइज गरेर उनीहरूको आफ्नो नियन्त्रणमा राखेर मनपर्दी गर्ने जुन चलि नै रहेछ, अब यो अनुसन्धान पश्चात पनि तपाईँले राखेको कुरामा फेरि सर्लकै हुन्छ भन्नेमा चाहिँ म चाहिँ छैन।
तपाईँ विश्वस्त हुनुहुन्न।
तर के हो भने जुन हिसाबले अहिले मन्त्रालय लेभलकै मन्त्री स्तरकोदेखि आएको भन्ने कुराहरू आइरहेछन् होइन, त्यो कुरामा त अनुसन्धान गर्नेहरूलाई नै थाहा हुन्छ। अहिले हामीले बोल्दा म त त्यहीँ बसेर आएर अनुसन्धान गरेर आएको विषय, तर त्यो विषयमा चाहिँ ठुला ठुला उसलाई चाहिँ कारबाही हुन थाल्यो भने र माथि नै नेतृत्व तह र नीति बनाउने तह र अनुगमन गर्ने होइन नियमन गर्ने तहमा नै कारबाही हुन जरुरी छ भन्ने कुरा त उठाउँदै आइरहेछौँ हामीले।
अब यतापट्टि पनि आउला, त्यसको जरो कहाँ छ, नेपालका नेता कर्मचारीलाई कसले चलाउँछ, नेपालको डिप स्टेट के हो, त्यता हामी आउला।
हजुर,
तर तपाईँले आफू अनुसन्धानको प्रमुख हुँदा तत्कालीन मन्त्री दीपक बोहरा जो श्रम मन्त्री हुनुहुन्थ्यो उहाँलाई लिएर तपाईँ अनुसन्धानमा गए भन्दै हुनुहुन्छ नि, त्यो अनुसन्धानमा गए बापत मन्त्रीदेखि प्रहरीदेखि कर्मचारी सबैले भाग पाउँछन् रे, तपाईँहरूले त्यहाँ गएर के गर्नुभयो कि भाग लिन जानुभयो तपाईँ पनि?
होइन, अनुसन्धानमा गर्न होइन, छापा हान्नै गएको यहाँ खुलिया छ भनेर उनको मन्त्रालय मन्त्रीको अन्तर्गत हो त्यो।
के भेटियो त खास त्यहाँ जाँदा?
अब त्यही त कम्प्युटरहरू लिएर आइयो, त्यहाँको अपरेटरहरू ल्याइयो, जसले कनेक्सन गर्ने थियो भनेर त्योहरू लिएर आइयो, त्यो सबै मुद्दा चलाइयो। यहाँ त तपाईँको के छ भने सबै त्यहाँ सम्बन्धित उहरूलाई मुद्दा चलाएको हो। त्यतिखेर त मन्त्रीसम्म गएको भएन, मन्त्रीसम्म गएको भए जान्थेनन् कि होइन, त्यो पनि त होला नि। तपाईँले अहिले सोध्दै गर्दा नजान पनि, अब यो कुरा त त्यहाँ पनि त छ नि, तर मैले त जाउँ भनेर गइरहेको छु त, त्यहाँ त लाइभ नै तपाईँहरूका मिडियाहरू पनि पुगेका छन्।
आफै पर्या भए नजान पनि सक्थे मन्त्री।
अनि के पनि भएको छ भने त्यसमा भइसकेपछि पनि त्योभन्दा अगाडि के भएको थियो त भने सर्टेन म्यान पावरहरूको नाउँमा होइन, ह्युमन रिसोर्सको उसको नाउँमा जुन यहाँ मानव बेचबिखनका कामहरू श्रृङ्खलाहरू थिए ती पनि मैले छापा हानेको थिएँ। त्यसपछि त्यसको अरू पनि भनौँ न कन्सल्टेन्सीका नि भएको थियो। त्यो जोड्दै जाँदाखेरि मन्त्रालय तहसम्म पनि त्यहाँ खुले हुनाले त्यहाँ पुग्यो। अब त्यहाँबाट चाहिँ माथिसम्म खुल्ने विषय त त्यतिखेर नआएको हुनाले सायद मन्त्रीज्यू नै गएको। मैले यो किन भनेको भने श्रम विभाग भने सोल्टी मोडमा थियो त्यतिखेर, तपाईँले त्यतिखेर रेकर्ड हेर्दा हुन्छ होइन।
हो,
त्यस कारण प्रयत्न हामीलाई सम्पूर्ण पुरै नेपाल प्रहरीलाई सबै रूपमा यो दिएको अधिकार पनि प्राप्त अधिकारहरू थिएन। यसमा के छ भने श्रम मन्त्रालयले, मैले अघि भने त श्रम विभागले नै कारवाही गर्नुपर्ने विषयहरू छन् नि, छैन होइन, वैदेशिक रोजगार विभागले कारवाही गर्नुपर्ने विषयहरू हुन् नि होइन।
र अझै पनि छैन पूर्ण रूपमा।
अब जुन निकाय नियमन र अनुगमन गर्नुपर्ने, नियन्त्रण राख्नुपर्ने निकायहरू सुपरभाइजरी बढी छ, उनीहरू नै संलग्न भएको अवस्था छ क्या। यो नेपालको चाहिँ यो दुरावस्था छ।
तपाईँले त्यति बेला छापा हान्दाको बेला तपाईँले निकालेको निष्कर्ष चाहिँ के थियो त?
यो कुरा चाहिँ हजुर
जस्तो यस्ता प्रकरणमा ठुल्ठुला नेता अथवा ठुल्ठुला व्यक्ति संलग्न नभइकन यो हुँदैन भन्ने एउटा सतै बहस पनि हुन्छ भने तपाईँले ठ्याक्कै निकालेको निष्कर्ष चाहिँ के थियो त?
निष्कर्षमा त्यसपछि हामीले के भयो भने वैदेशिक रोजगार विभाग, त्यसपछि यो विभाग श्रम विभाग, उनीहरूसँग पनि एमओयु पनि गरेका छौँ गृह सचिवज्यूसँग त्यहाँ बसेर। तत्कालीन गृह सचिव प्रेमकुमार राई सर पनि हुन्थ्यो, आइजी हुँदाको अवस्थामा छ। त्यसपछि फेरि आइजी हुँदा पनि रेड गरिएको छ। तत्कालीन चाहिँ श्रम मन्त्री गोकर्ण विष्टजी हुनुहुन्थ्यो, त्यहाँ सबै टिम बनाएर पनि त्यो पनि त्यतिखेर पनि गरेका छौँ है। मैले यो के भने त्यसपछि के भयो भने हामीले प्रहरीको पनि उपस्थिति अघि भने नि नीतिगत कुरामा सुधार्नु पनि जरुरी छ क्या, यहाँ लुपोल छोडिन्छ। अघि मैले के भने इन्टरपोलको डेटा सेयर गर्दै गर्दा यहाँबाट बाहिर जाने या भित्र आउने अझ होइन, त्यहाँ त टेरोरिस्टहरू पनि आउन सक्छन् होइन, अरू क्रिमिनलहरू आउन सक्छन्, ठुला ठुला यहाँका चाहिँ भनौँ न आर्थिक अपराध गरेर भाग्छन्। यहाँ त अहिले भागेको कथा त तपाईँहरूसँग हामीसँग छँदैछ नि, जीवराई भगिरहेछ कहाँ छ भनिरहेछ। त्यो इमिग्रेसनले मात्र होइन, त्यो कुराहरू नेपाल प्रहरी र सम्बन्धित अर्को हेडक्वार्टरको उसमा पनि सेयर गरिदियो भने को मान्छे बाहिर गएको छ भन्ने कुरो त उसले त डेटा त डिलिट गर्न पाएन नि, उसले त रेकर्ड त डिलिट गर्न पाएन नि। त्यो रेकर्ड त अरूसँग नि सेयर भएपछि के हुन्छ भने मनपर्दी गर्न चाहिँ नि पाउँदैन। अनि त्यसकोमा नीतिगत रूपमा पनि एमओयु गरेर नेपाल प्रहरी पनि राख्ने, नेपाल प्रहरीको पनि त्यहाँ एयरपोर्टमा राखेर सँगै उनीहरूले पनि चेक जाँच गर्ने भन्ने विषय राखिएको थियो। त्यसपछि फेरि के भयो, फेरि फिजल आउट हुँदै गयो। अब त्यो यही त छ त, तपाईँलाई आफ्नो अधिकार भएका निकायहरूले नै त्यहाँ कमाउने बाटो होइन, अनुचित लाभ गर्ने होइन, आर्जन गर्ने, भ्रष्टाचार गर्ने, मानव बेचबिखन गरेर पैसा आर्जन गर्ने होइन, केटाकेटीहरूलाई चाहिँ भिजिट भिसाको नाउँमा बाहिर गएर अलपत्र छोड्ने र त्यो गरिबसँग पनि पैसा लिएर फेरि आफू चाहिँ धनाढ्य हुने। अब यो त चरिलो आएको भयो नि त। तर के भयो भने सर्टेन टाइम इन्टरभलको टाइम हुन्छ नि, सर्टेन टाइम इन्टरभल पछि यस्तो देखा परिरहेछ। तर अहिलेको केसमा त अझ के छ भने सहसचिव आफै इन्भल्भ देखियो नि त। यहाँ त तलको कर्मचारीको मात्र विषय छैन। कर्मचारीले भन्ला नभन्ला तपाईँलाई मैले यसलाई दिएको थिएँ भनेर भन्ला नभन्ला टुङ्गिला अर्को कुरो, तर इमिग्रेसनको होइन यहाँको होइन प्रमुख नै होइन त्यो इन्भल्भ हुनु भने त धेरै ठुलो हाई लेभलको इन्भल्भमेन्ट हो नि, जसले रोक्नुपर्ने हो, जसले नियम गर्नुपर्ने हो, त्यो नै चाहिँ इन्भल्भ भनेपछि जसलाई प्रमुख बनाएको छ।
जसलाई प्रमुख बनाएर पठाएको छ उनै पक्राउ बनेको अवस्था छ भने यही विषयलाई समातेर विपक्षी दलहरू माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राप्रपा, त्यसैगरी काङ्ग्रेसका केही छिटपुट नेताले यही जगमा टेकेर प्रश्न के गर्नुभएको छ त भने आफैले छानेको कार्यालय प्रमुख उही हिरासतमा पुग्छ, फेरि सचिवालयसम्मका व्यक्तिहरू जोडिएर आरोप लागेको अवस्था छ भने गृहमन्त्रीको सेटिङ बिना र निर्देशन बिना, प्रधानमन्त्रीको चाहना बिना यो विषय अगाडि बढ्न सक्ने विषय नै थिएन। त्यस कारणले गर्दा हामी सदन नै चल्न दिन्नौँ गृहमन्त्रीले राजीनामा नदिएसम्म, कि त शक्तिशाली एउटा आयोग बन्नु पर्यो भन्ने उहाँहरूको माग छ भने यो प्रधानमन्त्री गृहमन्त्रीको रोहबर बिना यस्ता काम गर्न सकिन्न कि सकिन्छ?
रोबर बिना गरेका पनि हुन्छन्, सबै कुरा प्रधानमन्त्री र जान्छ भन्ने विषय चाहिँ होइन है। अब कसरी उनीहरूले आफूले बुझाएका छन् त्यो हुनै जानु, त्यो त अनुसन्धानमा खुल्ने कुरा हो। तर तपाईँले हाफाझाडले यो मान्छेले लागेकै छ भनेर होइन पोलिटिकल एजेन्डा बनाएर जाने कुरासँग मेरो त्यता डिस्कसनमा म नजाउँ। मलाई चाहिँ कानुन रूपमा होइन नियमले के भन्छ, के गर्नुपर्छ भन्ने विषय चाहिँ मैले राख्ने भएँ।
यो चार्ल्स शोभराजले भने जस्तै हात्ती पनि छिराउन सक्ने अवस्था हो।
उनीहरूले भने सबै कुरा जस्तो हो अब देखिरहेछ त होइन। त्यही भने जब तपाईँले मूल निकाय नै त्यसमा संलग्न निकायको मान्छे नै संलग्न भएपछि त योभन्दा खतरनाक अवस्था त के चाहिँ हुन्छ त। त्यसकारण गृहमन्त्रीहरूको योभन्दा अगाडिका इन्भल्भमेन्ट पनि देखियो होइन। अहिले पनि तपाईँको सचिवालयमा छ भनेपछि त स्वतः उहाँले ल मेरो नैतिकताको केही छैन भने ल अनुसन्धान गर्नुहोस् भनिदियो भने त उहाँ त मान आफू भोलि छैन भने त राम्रो हुन्छ त, उहाँलाई नै राम्रो होला त, पोलिटिकल बेनिफिट त होइन। किन भइरहेको छैन? संशय त छ त्यहाँ, तर संशय निवारण गर्ने भन्ने विषय त अब अनुसन्धानले ठोस अनुसन्धान गरेर जे हो त्यो निकालिदिनु पऱ्यो नि त। अब मन्त्री होस् कि मन्त्रीले अरू अझ माथि पुर्याएका छन् कि मन्त्रीलाई पुर्याएको छ कि, यो कुरालाई डढाउनु पर्छ भन्ने छैन नि त। जस्तो अहिले कुनै जहिले केही कुरा भयो कि आयो अरे भनेको छ, सम्बन्धित निकायहरू लाग्नुपर्ने कुराहरू भएन भने अकाउन्टेबल त्यसलाई बनाउन, त्यसलाई प्रहरी कसले गर्नुपर्ने काम हो त्यो गरे नगरेको कुरालाई अकाउन्टेबल बनाउन, उसलाई सजाय गरौँ।
अख्तियार छ, प्रहरी छ।
सजाय किन हुँदैन? प्रोटेक्सन गर्ने काम हुन्छ, सजाय गर्ने काम बजाउनु जो नियमन गर्नुपर्ने हो। यहाँ त त्यही नभएर हामी भनिरहेछौँ त अकाउन्टेबल के बनाइन्न यहाँ भनेर।